नगरपालिकाको आफ्नै स्वामित्वमा रहेको खाली जमिनमा विभिन्न सार्वजनिक कार्यक्रम, आमसभा लगायत दैवी विपदका बेला उद्धार गरेर मानिसहरू राखिने गरिँदै आएको थियो। तर विगत केही महिनादेखि नगरपालिकाले त्यस क्षेत्रमा काम नलाग्ने सामान राखेका कारण नगर नै कुरूप देखिएको हो। स्थानीयवासीले यस विषयमा बारम्बार कुरा उठाउँदा पनि नगरपालिकाले बेवास्ता गर्ने गरेको छ। एकातिर नगरपालिकाले सहरबाट निस्किएको फोहोरको व्यवस्थापन गर्न सकेको छैन भने अर्कोतिर सार्वजनिक स्थानमा अव्यवस्थित सामग्रीहरू थुपारेर राखिएको छ, जसका कारण सहरको अशोभनीय देखिएको स्थानीय बासिन्दा सुशील कुमार लामिछाने बताउँछन्।
अहिले आएर गुलरिया नगरपालिकाले स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि यसलाई चाहिँ मलाई के लाग्छ भने उहाँहरू नकारात्मक भन्दा पनि उहाँहरूले यो नगरपालिकाको सम्पत्तिहरूलाई बचाउनुपर्छ भनेर उहाँहरूले एक ठाउँमा ल्याएर त्यसलाई चाहिँ डम्पिङ गरेको अवस्था होला। र उहाँहरूलाई चाहिँ हामीले चाहिँ के जानकारी गराउँ भने यो सामान जति सक्दो छिटो या यसलाई टेन्डर प्रक्रियाबाट यसलाई चाहिँ हटाउनु पर्यो, या चाहिँ कहीँ त्यस्तो वडा कार्यालयहरू नयाँ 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 भवनहरू स्थानीय चुनाव भइसकेपछि यहाँ वडा कार्यालय कतिपयहरू वडा कार्यालयहरू नबनेको अवस्था हो।
नगरपालिकाले आफ्ना भएका संरचनालाई संरक्षण गर्न नसक्नु नै दुखद पक्ष हो। नगर क्षेत्रमा विभिन्न समयमा भइरहने सांस्कृतिक कार्यक्रम होस् वा अन्य औपचारिक कार्यक्रम गर्दा त्यस क्षेत्रबाट नगरपालिकाले कर समेत उठाउँदै आएको थियो। नगरपालिकाले आफ्नो स्वामित्वमा रहेको जमिनलाई नयाँ काममा ल्याउन नसके पनि भएको जमिनलाई संरक्षण गर्न नसक्नुमा स्थानीय जनप्रतिनिधिको लापरवाही देखिन्छ। आफ्नो स्वामित्वमा रहेको जमिनलाई नगरपालिकाले सदुपयोग गर्नुपर्ने साथै त्यस क्षेत्रमा रहेका ढुङ्गा, माटो, दाउरा, विद्युतका पोल तत्काल हटाएर सरसफाई गर्नुपर्ने स्थानीयवासीको माग रहेको छ।
तर नगरपालिका, अहिलेको नगरपालिका कहाँबाट तयार छ र? यो त सिंहदरबार यहाँ आयो भन्यो, दरबार चाहिँ वहीँ रहिगयो, सिंह मात्रै आएर चिथोरिरहेछ हामीलाई त। यो सिंहले चिथोरेको हो। त यसलाई हटाउनु पर्छ, यसलाई यथास्थितिमा लगेर राखेर यसलाई बालबाटिकाकै रूपमा प्रयोगमा गर्नुपर्छ। लो भइगयो नगरपालिका, यो सामुदायिक भवन हो, यो नगरपालिकाको भवन पनि होइन, यो सामुदायिक रूपमा बनेको सरकारले बनाएको भवन हो। यहाँ नगरपालिका बस्या छ, ठिकै छ, तर अब यसलाई चाहिँ यो बालबाटिकालाई चाहिँ खेलकुद मैदानमा र सबै उपस्थित हुने मैदानमा राख्नुपर्छ भनेर।
2052 सालमा स्थापना भएको गुलरिया नगरपालिकासँगै रहेको यो जमिन त्यसभन्दा अघि धरम भकारीको रूपमा रहेको थियो। राणाकालदेखि नै त्यसलाई धरम भकारी नामाकरण गरी विपद परेको बेला भेला हुने स्थानका रूपमा चिनिन्थ्यो। अहिले बजारको माटो, इट्टा, ढुङ्गा, विद्युतको पोल, दाउराले भनिँदा यो स्थान कुरूप जस्तै बनेको छ। गुलरिया नगरपालिकाले भने नियमअनुसार व्यवस्थापन गर्ने जनाएको छ।
र यो सन्दर्भमा त्यहाँ जम्मा गरिएको ढुङ्गाको सन्दर्भमा दर रेट कायम गरेर अब तत्काल त्यसको सूचना निकाल्ने प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। पुराना पोल कवाडहरूको सन्दर्भको कुरा छ। यसको लागि गुलरिया नगरपालिकाले एउटा निश्चित प्रक्रिया अपनाएर यसलाई कसरी हजुरको लिलाम गर्ने, सो जुन एउटा स्पष्ट कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्था अपनाइकन अब मलाई लाग्छ एक महिनाभित्रमा यो जुन जसरी हामीले यहाँ व्यवस्थापन गरेका छौँ नगरपालिकाको प्राङ्गणभित्र खाली जग्गामा, र यसलाई हामीले व्यवस्थापन गरेर यो चौरलाई चाहिँ खाली गर्ने।
गुलरिया नगरपालिकाले बजारको बाटो विस्तार गर्दा त्यसबाट निस्किएको ढुङ्गा, इट्टा, माटो, दाउरा र विद्युतको पोलको चाँडै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। भौतिक काम गर्दा निस्किएका नचाहिने सामग्री तत्काल व्यवस्थापन गर्न कहीँ न कहीँ स्थान आवश्यक पर्छ, तर लामो समयसम्म इतिहास बोकेको स्थानलाई बेवारिसी जस्तो बनाउनु कति पनि राम्रो हुन सक्दैन। त्यसैले यो ठाउँलाई तत्काल सफा गरी बाल उद्यान वा कुनै सार्वजनिक स्थल बनाएर संरक्षण गर्न जरुरी छ। ABC reporter Deepak Sharma, Gulariya, Bardiya.